हजुर, सबैलाई नमस्कार, गुड इभिनिङ। मेरो आवाज आउँदैछ कमल सर?
हजुर सर, आएको छ।
हजुर, सबै साथीहरूलाई गुड इभिनिङ, नमस्कार। यो अत्यन्त राम्रो, मैले चाहिँ समय मिलेसम्म यो फोरमलाई जहिले पनि म सुन्ने गर्छु। यहाँ धेरै राम्रा राम्रा कुराहरू हुन्छन्, मार्केट एनालाइसिसका कुराहरू, विशेष गरी रुटिन वाइज रूपमा होइन बनाएर चाहिँ यहाँ बोलिराख्नु भएको हुन्छ। सबै सरहरू, दिग्गज दिग्गज सरहरूले आफ्नो धारणाहरू राख्नु भएको हुन्छ। मलाई एकदम राम्रो लाग्छ र खुसी पनि लाग्छ। अब मार्केटको त अहिले अब हामी सबैलाई थाहा छँदैछ होइन, म त्यस्तो स्पेसिफिक कुरा केही पनि गर्दिनँ। एनालाइसिस, डाटा एनालाइसिसका कुराहरू सबै आइसकेको छ। मार्केट अहिले अलिकति तल घटेको अवस्थामा हामी सबैलाई दुःख लागेको छ, बढोस् भन्ने चाहना हुन्छ। तर अब कतिपय इन्भेस्टर साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ मार्केट घट्दाखेरि एउटा साँच्चै राम्रै अपर्च्युनिटीको रूपमा लिने परिस्थिति पनि हुनसक्छ। त्यो आफ्नो एङ्गलबाट आफ्नो सोचाइ हो। मलाई यही लाग्छ। र विशेष गरी आगामी दिनहरूमा अघि कमल सरले भनिहाल्नुभयो, रेमिटेन्स चाहिँ अलिकति बढ्ने कुरा नै हो। अनि केही मार्केटबाट चाहिँ दसैँ मनाउनका लागि केही मार्केटबाट पैसा पक्कै बाहिरिन्छ, बाहिरिनु पनि पर्छ, त्यो एउटा प्राकृतिक कुरा हो, त्यो हो। र यो अवसरलाई, यो खालको परिस्थितिलाई हामीले बाइङ अपर्च्युनिटी अझै पनि लिन सकिन्छ है भन्छु म चाहिँ। मेरो आफ्नो व्यक्तिगत धारणा मात्रै हो यो है। तर सबैले बाइङ अपर्च्युनिटी लिने हो भने त फेरि मार्केट माथि गइहाल्थ्यो नि त, हामी त्यसरी पनि विचार गर्न सक्छौँ। र साथीहरू सबैलाई, जो नयाँ पुरानो सबैलाई, विशेष गरी यो परिस्थितिमा चाहिँ के हुने रहेछ भने मान्छेमा अलिकति प्यानिक चाहिँ अलिक धेरै हामी हुनुपर्ने परिस्थिति हुन्छ, जसले गर्दा हामीले साँच्चै आत्तिएर, डराएर होइन, अतालिएर आफूसँग भएका राम्रा राम्रा स्क्रिप्टहरूलाई पनि अलि सस्तै दाममा हामीले मार्केटलाई छोडिहाल्छौँ। त्यो परिस्थितिमा पक्कै कसैले त किन्ने अवस्था त हुन्छ, त्यो हामीले बेचेको चिज कसैले लिन पर्छ। त्यसको अर्थ के हो भने मार्केट चाहिँ घट्ने अवस्था होइन, तपाईँले बायर भेट्दै हुनुहुन्छ नि होइन, अहिलेसम्म हामी बायर त भेटेकै अवस्था हो नि त। त्यसैले त्यति साह्रो प्यानिक हुनु पर्दैन भन्छु म। र म चाहिँ प्यानिक पनि भएको छैन। मेरो पनि हजुरहरूको जस्तै पोर्टफोलियो रातो अवस्थामै छ, तर पनि म एकदम स्ट्रङली होल्ड, अहिलेको wait and see strongly hold मेरो चाहिँ आफ्नो स्ट्राटेजी हो। र यदि आफूसँग फन्ड छ भने सेलेक्टेड कम्पनीहरूलाई चाहिँ आफूले लिन सकिन्छ। अनि यो गल्ती भनेको चाहिँ विभिन्न खालको गल्तीहरू हुँदो रहेछ यो परिस्थितिमा। कहिलेकाहीँ अब फलिङ नाइफलाई समात्न खोज्दाखेरि त्यसले हात काट्ने, दुर्घटना हुने, घाउ हुने परिस्थिति हामी सबैले थाहा छ। मैले चाहिँ अलिकति हिजो अस्ति फलिङ नाइफ समातेको छु अनि अलिकति केही चोट लागेको छ, तर पनि म दुखी छैन, किनभने म आशावादी छु मार्केटप्रति होइन, त्यस्तो हुन्छ। र अझै पनि म चाहिँ बाइङ अपर्च्युनिटी नै देखिरहन्छु मार्केटमा। लगभग लगभग अब यो अनुमान गर्न त म योग्य मान्छे त होइन, तर पनि मलाई के लाग्छ भने दसैँको ताका पछाडि चाहिँ मार्केटले अलिकति गति लिन्छ होला। यदि कसैले आर्टिफिसियली मार्केटलाई डाउन गर्न खोजेको छ भने त्यो मार्केटलाई बदलाको भावनाले हेरिएको हो भन्छु म। र उसले मार्केटलाई अहिले देखाइदियो भने मार्केटले पनि कुनै दिन उसलाई देखाउँछ। यो कुरामा हामी विश्वास राखौँ न, म यो अनुरोध गर्छु। र विशेष गरी यो अहिलेको सिचुएसनमा चाहिँ विभिन्न किसिमका न्युजहरू होइन, भ्रामक न्युजहरू स्पेसल्ली त्यो चाहिँ व्याप्त हुने, मान्छेको एउटा मनमा सन्तास जमेको बेलामा न्युजले थप सन्तास गरिदिने, त्रास बनाइदिने, डर देखाउने, अत्याउने, यो चाहिँ यसलाई के मान्नु होला भने मार्केटले हजुरहरूलाई लिएको परीक्षा मान्नु होला है। म चाहिँ त्यही मान्छु, परीक्षा मान्छु। अहिलेको कन्डिसनमा फेरि सधैँभरि यो परिस्थिति नरहला, तर अहिलेको परिस्थितिमा मार्केट माथि जानुपर्छ भन्ने मेरो एउटा व्यक्तिगत बुझाइ छ। म रङ हुन सक्छु। अब ठ्याक्कै यति यति अङ्कमा यो यो समयमा पुग्छ भन्ने कुरा त गाह्रो होला, तर विशेष गरी स्ट्रङ खालका डिभिडेन्ट बेस्ड कम्पनीहरूमा चाहिँ लगानी गर्नुहोला। र म पनि आफू पनि त्यसै गर्छु, म चाहिँ जे गर्छु त्यही भन्छु। एउटा मनमा एउटा राखेर मुखले अर्को चाहिँ भन्दिनँ म कहिले पनि। र मलाई त्यति धेरै अनुभव पनि छैन, म एउटा आफ्नै हिसाबले मेरो आफ्नै स्ट्राटेजी होइन, आफ्नै सूत्र, आफ्नै फर्मुला बनाएर चाहिँ म चलिरहेको छु। टेक्निकल एनालाइसिसका कुराहरू पनि हामीले हेर्नुपर्छ, भोल्युमहरू कसरी आउँदैछ, कुन कुन कम्पनीमा चाहिँ कति आउँदैछ, कति बिक्री हुँदैछ, कति किता होइन, कस्तो कस्तो आवरमा चाहिँ फर्स्ट आवरमा धेरै भइरहेछ कि लास्ट आवरमा धेरै भइरहेछ कि अथवा नेचुरल्ली एउटै तरिकाले भोल्युम आइरहेको छ कि कन्टिन्यू हिसाबले त्यो ट्रेडिङ डेमा होइन, त्यो किसिमले पनि हामीले एनालाइसिस गर्नुपर्ने रहेछ। अर्को विशेष कुरा त्यो कम्पनीलाई आधार बनाएर न्युजहरू कस्तो कस्तो छरिएको छ, को को साथीहरूले कस्तो कस्तो न्युजहरू छर्नु भएको छ कुन कुन मिडियामा, त्यसको पनि क्याटेगोराइज आफूले गर्नुपर्छ जस्तो लाग्छ मिडियाहरूको पनि। त्यसै अनुसार आफ्नो स्ट्राटेजी बनाउनु होला, म चाहिँ त्यसै गर्छु। यति गर्नुभयो भने हामी अलिअलि अब 100% हाम्रो गरेको डिसिजन राइट हुन्छ भन्ने कुरो हुन्न, थोरै पर्सेन्ट केही गल्ती भए पनि राम्रो पर्सेन्टेज चाहिँ अलिकति हाई भयो भने हामीले मार्केटबाट लाभ लिने हो। अझै पनि मार्केटले केही दिन बाँकी छ है, म चाहिँ आफूलाई यसरी नै सोच्छु। मैले यति भने सर, धन्यवाद।
Thank you Om Prakash sir. हामीसँग त्यस्तै गरी दीपक सर पनि हुनुहुन्छ, उहाँ चाहिँ इकोनोमिक्सको प्रोफेसर हुनुहुन्छ, लेक्चर हुनुहुन्छ। उहाँको बजारको बारेमा बुझाइ के छ सर? दीपक सर, छोटकरीमा।
धन्यवाद ध्रुव सर। सम्पूर्ण सरहरूलाई चाहिँ सन्ध्याकालीन नमस्कार। खुसी लाग्छ यो क्लब हाउसले हामी सबैलाई जोड्याएको छ र हामीले खास गरी यो क्यापिटल मार्केटको सन्दर्भमा धेरै कुराहरू सिक्न र आफूले जानेका कुराहरू बताउन पाइरहेका छौँ। र एकदमै म एउटा इकोनोमिक्सको विद्यार्थी भएको हुनाले मार्केट जहिले पनि यो डिमान्ड र सप्लाईको खेलै हो र जहाँनिर यदि डिमान्ड बढी हुन्छ त्यति बेला चाहिँ हामीले सप्लाई कम गऱ्यौँ भने मूल्य बढ्दै जाने हो र जहाँनिर चाहिँ यदि सप्लाई बढी हुन्छ र सप्लाई हुने अवस्थामा मूल्य घट्दै जान्छ, त्यहाँनिर डिमान्ड चाहिँ व्यक्तिले तल तल आउँदा सप्लाई भइरहेको छ, अझ तल तल आउँदै गर्दाखेरि मैले किन्छु भनेर बसिरहेको अवस्था हुनसक्छ। र यथार्थमा हामीले अहिलेको यो मार्केट यो हप्ता दिनको हेऱ्यो भने लगभग लगभग पहिलो दिन बढेर मार्केट चाहिँ एक हिसाबले चाहिँ धेरै पर्सेन्टले नै मार्केट चाहिँ डाउन भएको छ यो हप्ता। र हुन त अल टाइम हाईबाट चाहिँ लगभग 13-14%, 13% मार्केट खसिसकेको छ। त यो अवस्थामा र हामीले यदि बियर र बुलको अवस्था हो, बियर साइकल चाहिँ 44-40 महिना 42 महिना र यदि बुलिस साइकल चाहिँ 48-50 महिना हो भनेर हामीले अगाडिको डाटा, अथेन्टिक डाटाहरू चाहिँ हामीले लिएर त्यसलाई अहिले यदि सत्यता मान्ने हो भने, किनभने मानिरहेका छौँ त्यो ट्रेन्डले बताउँछ भने हामी चाहिँ एकदमै मध्य बुलमा छौँ। त्यस कारणले मैले सम्पूर्ण हाम्रो लगानीकर्तालाई के भनेर आइरहेको छु भन्दाखेरि हामी चाहिँ यदि एज अ इन्भेस्टरको रूपमा हामी छौँ र हामी बुल मार्केटमा छौँ भने हामी चाहिँ सानो छ अहिले, किनभने मार्केट बढिसकेपछि स्वाभाविक रूपमा घट्नुपर्छ, यो एउटा रुल्स हो, नेचुरल चिज हो, किनभने बढिसकेपछि बजार स्वाभाविक रूपमा घट्छ। तर अब केही समयको यो एक हप्ता केही कतिपय हप्ता अननेचुरल घटाइ हो कि भन्ने लागिरहेको छ र हामीलाई कता कता यो सोसियल मिडियामा पनि कतिपय नेगेटिभ यो रुमरहरू फैलाइएको छ। र एउटै आज पनि दिउँसभरि चाहिँ एउटै अर्थमन्त्रीले भनेको भनाइमा छोटो क्लिप राखेर चाहिँ यो न्युजहरूको तलमाथि बनाएर धेरै तर्फबाट चाहिँ यो त भर्खरै यो नयाँ अहिले चाहिँ नयाँ छिरिएका भर्खरै लगानीकर्तालाई एउटा प्यानिक बनाएर चाहिँ ठुला व्यक्तिहरूले चाहिँ त्यहाँबाट सेयर खोज्ने प्रयत्न गरेको आभास चाहिँ मलाई कता कता भइरहेको छ। र यो मार्केटमा लिक्विडिटीको कुरा यो बार बार आइरहेको छ। मलाई लाग्छ लिक्विडिटीको कुरा यो सर्टेन समयको मात्रै हो यहाँनिर, किनभने अहिले यो दसैँको बेला एलसी खोलेर बजारमा जाने पैसा गइसकेको सामान लगभग भित्र आइसकेको छ, अब भर्खरै बजारबाट बाहिर जाँदैन पैसा र केही व्यक्तिले बेचेर दसैँ खर्चका लागि, दसैँ तिहारका लागि खर्चका लागि पैसा चलाउनु होला, त्यो त आखिरी यही मार्केटमा आउने हो त। त्यस कारणले धेरै जसो र यो दसैँको बेला रेमिट्यान्स पनि आएको इतिहासमा हामी हेऱ्यौँ भने त्यो पनि आउनेछ। अब सरकारको खर्च भनेको बजेटको सर्टेन टेम्पोररी कुरा हो। यहाँनिर यो बजारलाई अब यो सरकारसँग हाउगुजी बनाएर यो अब यो पैसा बजारमा सर्कुलेट भएको छैन, यो मुद्राको चाहिँ अब यो सप्लाई चाहिँ कम हुन्छ भन्ने हिसाबमा व्यक्तिहरूलाई एकदम प्यानिक बनाउने प्रयत्न गरिएको छ। त मैले यही कुरा भन्छु, जोसँग सेयर छ उहाँले स्टोरी यदि टाइटली तपाईँले होल्ड गर्नुभयो भने, तपाईँले राखिदिनु भयो भने अनि कसरी बजारमा चाहिँ बजार कसरी चल्छ त? त्यस कारणले आखिरी बजार माथि नै जाने हो भने हामी किन प्यानिक हुने? केही समयमा चाहिँ हामी स्ट्रङ होल्ड गरौँ आफ्ना चिजहरू। मैले यहाँनिर यो भन्न चाहेँ, मेरो अनुभव पनि त्यस्तै छ। त्यस कारणले बजार यदि माथि नै जाने बुल मार्केट हो, सबैलाई लागिरहेको छ, हामी त्यही ट्रेन्डमा चलिरहेका छौँ भने बजार अलिकति खस्दैमा हामी डराउनु पर्दैन। र एज अ इन्भेस्टरको रूपमा त टेन्सनै छैन र ट्रेडरहरूलाई कतिपय अवस्थामा त्यो अवस्था हुनसक्छ, तर उहाँले आफ्नो चाहिँ अब यो एउटा रिस्क यो जुन चाहिँ एउटा आफ्नो रिस्क क्यापासिटी छ आफ्नो अब यो अर्थको जुन म्यानेजमेन्ट छ त्यसलाई हेरेर चाहिँ पक्कै पनि काम गर्नुहुनेछ जस्तो मलाई लाग्छ। त मैले त यही भन्छु कि स्ट्रङली टाइट गरेर हामी गऱ्यो भने बजार त केही समय अलिक तल गए पनि फेरि फर्किने नै हो भनेपछि हामी ढुक्क भएर अब यसलाई त मैले बाइङ अपर्च्युनिटी रूपमा चाहिँ लिएको छु। मैले यति नै कुरा राखेँ Dhruv sir, thank you.
Thank you so much Deepak sir, तपाईँको अनुभव र एक्सपिरियन्सले भएसम्मको कुराहरू हामी माझ राखिदिनु भयो। वेल, म जान चाहन्छु सहदेव रायमाझी सरसँग। उहाँ आफैमा एउटा रङ्गकर्मी, गीतकार तथा बजारमा पनि एक्टिभली लागिरहनु भएको छ लामो समयदेखि। उहाँका पुस्तकहरू र गीत युट्युबहरूमा हामी देख्न पाइन्छौँ। उहाँको विचार के छ बजारको सम्बन्धमा लामो अनुभवबाट केही भनिदिनु हुन, खास गरी यो साप्ताहिक बजार विश्लेषण शीर्षकमा र यो शेयर बजार सबैले लगानी गर्दा लङ टर्ममा कमाउने हो कि होइन भन्ने विषयमा अन्तर्गत रहेर सहदेवजीलाई केही राखिदिनु।
Thank you Dhruv sir. र सबै सुनिरहनुभएका हामी सम्पूर्ण शेयर लगानीकर्ता नै हौँ। शेयर लगानीकर्ता साथीहरूलाई नमस्कार भने मैले। यहाँ अर्जुन सरलाई एउटा क्वेसन राख्छु भनेको थिएँ, अर्जुन सर निक्लिनु भएछ, सायद केही प्रब्लम भयो होला। धेरै साथीहरूले सेयरको यो साप्ताहिक विश्लेषण गरिसक्नु भएको छ, सायद मैले यो यही दोहोऱ्याउनु पर्छ भन्ने मलाई लागेन। के भन्न चाहेँ मैले एउटा कुरा चाहिँ भने, हामी अझै पनि कुन सेयर किन्ने, बजार कति सम्म पुग्छ, कहिले किन्ने कहिले निक्लने भन्ने चाहिँ दोधारमा अझै पनि छौँ कि अब यत्रो बजारले चाहिँ हामीलाई प्रत्येक विकमा केही न केही लेसन सिकाइरहेछ। मलाई चाहिँ के लाग्छ भने, मैले एउटा कुरा के पनि भन्न चाहेँ, मलाई लागेको कुरा भने यो बजार यति पुग्छ र स्टक यति पुग्छ भन्ने मान्छे कोही यहाँ अहिलेसम्म नेपाली शेयर बजारमा छैन। यदि त्यस्तो कोही मान्छे छ भने त्यो मान्छे कि मूर्ख हो कि त्यो मान्छेले आफूलाई आफूलाई धेरै जान्ने हो भन्ने ठान्छ भन्ने सोच्नुपर्छ। किनभने यदि मसँग है, तपाईँले भन्दाखेरि स्वार्थी भयो भन्नु होला, मसँग त्यस्तो कुनै स्टक यतिसम्म पुग्छ र नेप्से यति पुग्छ भन्ने फर्मुला हुँदो हो, मैले सके जति आफै किन्थेँ, ऋण धन सम्पूर्ण गरेर, त्यसपछि मैले आफन्तलाई किनाउँथेँ, त्यसपछि साथीभाइलाई, र लास्टमा मात्रै मैले अरूलाई भन्थेँ। अरूले पनि गर्ने त्यही नै हो, तपाईँ भए पनि गर्ने त्यही नै हो। बजारमा मैले दुईवटा कुरा चाहिँ के ज्ञान सिकेको छु भने, एउटा स्टक यति बढ्छ भन्ने ग्यारेन्टी भएपछि त्यो मान्छेले भन्दैन, आफै लोड गर्छ। दोस्रो कुरा चाहिँ कुनै स्टक उसले किन्न चाहेको छ तर ऊ कन्फ्युज छ, यसमा चाहिँ लगानी गर्दाखेरि चाहिँ मलाई फाइदा हुन्छ कि हुँदैन भन्ने दोधारमा छ भने चाहिँ उसले ग्रुपमा भन्छ। किनभने ए उसले पनि किनेको थियो, मैले मात्र होइन, अझै आफूभन्दा सिनियर आफूभन्दा जान्ने भन्नेलाई उसले त्यो स्टक बताउँछ, ताकि उसले पनि त्यो यसो रिसर्च गरेर किन्छ किन्दैन भनेर प्रयोग गर्न चाहन्छ। र उसले किनेपछि म के भएर उसले त किनेको छ भन्ने हिसाबले आफूलाई अलिकति सेफ ठानेर किन्छ। त्यो हुनाले मैले के भन्छु भने यो स्टक यति पुग्छ, नेप्से यति पुग्छ भनेर कसैले भन्छ भने त्यो मूर्खता हो। हामीले धेरैजना यहाँ धेरैजना अब विश्लेषक, विज्ञ, अभियन्ता, गुरु यो विभिन्न भन्नेको चाहिँ म एकदम खिलाफमा छु। यो नेपाली शेयर बजारमा छैन। धेरै अध्ययनशील गर्नेलाई चाहिँ भन्न चाहेँ मैले। म टेक्निकल हेर्ने साथीहरूलाई पनि अध्ययनशीलमा राख्छु, उहाँहरूले अध्ययन गर्नेहरू पनि फेल खाइराख्नु भएको छ। किनकि यो बजार मिस्टर मार्केट जुन छ यसले आफ्नो जुन वे, आफ्नो जुन ट्रेन्ड समाउँछ, यसको चाहिँ कुनै पनि शास्त्रले यसको बारेमा बताउन सक्दो रहेनछ। हामीले देख्यौँ, मैले पनि यो लामो समयदेखि यो बजारमा त्यही देखिरहेको छु। र त्यस्तो भ्रममा परेर फलानुले स्टक यति पुग्छु भन्यो, यो स्टक यति भनेर तपाईँहरूले पैसा फसाउँदै नफसाउनुहोस्, मेरो कुरा। दोस्रो कुरा चाहिँ जसरी चाहिँ बजारमा यो विभिन्न न्युजहरू आउँछ, जस्तो आजको जुन न्युज छ, अब मैले पनि सुने त्यो न्युजमा मैले अर्जुनजीलाई पनि यसको क्लियरिफाई गर्न खोजेको थिएँ। अस्ति पनि एउटा चाहिँ आज जुन न्युज जुन संस्थाबाट आएको थियो उहाँलाई राख्न खोजेको थिएँ, विविध कारणले मिलेन। अब मैले पनि सुन्दाखेरि त्यहाँ काहीँ सेयर सम्बन्धी मैले कुरा बोलेको सुनिनँ। अब बजारमा के हल्ला गरियो भने हावाको रूपमा चाहिँ मूल्य बढाइएको र यो शेयर बजारमा धेरै नबोल्नु भनेको जस्तो आशयको चाहिँ भिडियो पनि कट गरेर पिस राखिएको र माथि लेख्दाखेरि पनि त्यसरी देखियो बजारमा। अब यस्तो कुराहरूले सुरुमा मैले पनि विरोध गरेँ, एउटा सामाजिक एउटा सञ्जालमा त मैले पनि अर्थमन्त्रीको खिलाफै लेखेको थिएँ, मैले लेखेकै थिएँ यो तपाईँको दिमागमा हावा भरिया हो, बजारमा होइन भन्ने हिसाबले नै लेखेको थिएँ मैले। तर पछि फुल भिडियो सुन्दाखेरि त्यसको आशय देखिएन। यसरी दिअर्थी लाग्ने हिसाबले नेपालको जो अनलाइन युट्युबरहरूले यसरी चाहिँ बजारलाई बायस गरेर सीमित व्यक्तिको चाहिँ तपाईँको चाहिँ पृष्ठपोषण हुने हिसाबले जुन समाचार संश्लेषण गरिन्छ, यसले चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ दोधारमा पर्नुहुन्छ, हो कि होइन, र धेरै मान्छेलाई लाग्छ यो साँच्चै न्युज हो, आइसकेको छ भनेर। हामी लगानीकर्ताले यस्तो खालको न्युजको चाहिँ कहिलेसम्म चाहिँ विश्वास गर्ने र हामी फसिराख्ने, यो विषयमा चाहिँ यो गम्भीर कुरा हो। यसमा चाहिँ कसैले कसैलाई इन्टरभ्यूमा बोलाउँदैमा, कसैले गएर इन्टरभ्यू दिँदैमा हामीले कसैको सपोर्ट गर्नुपर्छ भन्ने छैन, किनकि मैले गरेको लगानी मैले कहाँबाट लिएर आएको छु, कसरी सुरक्षित गर्ने भन्ने कुरो मसँग मात्रै सम्बन्धित हुने भयो। नाफा घाटा नि मसँग मात्रै सम्बन्धित भइसके पछाडि हामीले कुनै व्यक्तिको सहीलाई सही, गलतलाई गलत भन्नलाई कहिले पनि पछि हट्नु हुँदैन। त्यो यदि त्यस्तो कुरामा हामी पछि हट्यौँ भने हामीले आफ्नै खुट्टामा आफ्नो लगानीमा हामीले चाहिँ तातो पानी खन्याएको बराबर हुनेछ। त्यो हुनाले हामी यस्तो भ्रमक समाचारलाई चाहिँ हामीले कसरी विश्वास गर्ने अनि कसरी हामीले सेयर गरिराखेका हुन्छौँ। त्यही समाचार सुरुमा आउँदाखेरि अर्थमन्त्रीको घोर विरोध गरेको थियो, जो साथीहरूले फेरि फुल भिडियो हेर्नुभयो, फेरि उहाँले ठ्याक्कै त्यो पत्रकार र पत्रकारको जुन संस्थाको चाहिँ विरोधमा चाहिँ लेख्न थाल्नुभयो। भनिसकेपछि सबैजना मूर्ख छन् त लगानीकर्ताहरू छैनन् नि, हामी किन यस्तो गरिरहेछौँ? अनि एकैजना व्यक्तिको चाहिँ बार बार इन्टरभ्यू आउँछ, एकैजना एउटै सेक्टर एउटै स्टकको बारेमा बताइराख्नेको बारेमा किन यस्तो भइरहेको छ? यो बेरिस बुलिस बजारको नियमित प्रक्रिया हो, करेक्सन हुन्छ। जसरी हामीले सास लिन्छौँ सास फेर्छौँ, त्यसै बाहिरभित्र हुँदाखेरिको जस्तै हो शेयर बजार पनि। शेयर बजारलाई नै हामीले तपाईँले एउटा व्यक्ति नै सम्झनुहोस्, उसको नि सबै कुरा हुन्छ, किनबेच हुन्छ, घटबढ हुन्छ, कहिले बुलिस हुन्छ, कहिले बेरिस हुन्छ, कहिले चाहिँ साइडवेजमा जान्छ, निरन्तर प्रक्रिया हो यो। यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। अलिकति अप्ठ्यारो परेको भनेको त यो अहिले जो नयाँ छिर्नु भएको छ, मैले बारम्बार भनिरहेको छु, जो नवप्रवेशीहरू ट्रेडिङ प्रपोजले छिर्नु भएको छ उहाँहरूलाई मात्रै असर गरेको हो। इन्भेस्टमेन्ट प्रपोजको लागि मलाई केही असर गरेको छैन बजारले, किनकि मैले केही सीमित आफ्नो चाहिँ 15% जस्तो चाहिँ ट्रेडिङको लागि ल्याएको थिएँ साथीहरूसँग सल्लाह गरेर, मलाई त्यसले केही फरक पार्दैन, किनकि मसँग 85% त मेरो इन्भेस्टिङ पर्पोजको मलाई 17-18 वर्षदेखिको सेयर छ मसँग। र जो स्मार्ट ट्रेडर हुनुहुन्छ उहाँहरूलाई पनि फरक पारेको छैन, किनकि उहाँहरू लस पनि बियर गर्न सक्नुहुन्छ, प्रफिट पनि बुक गर्न सक्नुहुन्छ, राइट डिसिजन गर्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ एकदमै सर्ट टर्म बुक गर्न सक्नुहुन्छ। स्मार्ट ट्रेडरलाई पनि अलिकति यो जो नयाँ इन्भेस्टमेन्ट गर्नेले ट्रेडिङ गर्न सिक्दै हुनुहुन्छ उहाँहरूलाई मात्रै अप्ठ्यारो परेको, उहाँहरू मात्रै आत्तिनु भएको र बजारले उहाँहरूलाई पाठ पनि सिकाउँछ। मैले मोटरसाइकल चढ्दाखेरि मेरो घुँडोको छाला गएको थियो, साइकल सिक्दा त्यस्तै भएको थियो, अनि मैले यसो यहाँ यो गर्नुपर्छ, यहाँ ब्रेक, यहाँनिर चाहिँ यसरी चाहिँ पैदल चलाउनु पर्ने रहेछ भनेर सिकेँ। त्यस्तै अलिअलि लस हुँदैमा हामी आत्तिनुपर्ने अवस्था छैन। बजारमा लस नगरिकन त सेकेन्डरी मार्केटमा कसैले लस चाहिँ नगरिकन उसले सिक्दै सिक्दैन। अब कतिसम्मको भन्ने कुरा, घरखेतै जाने गरी त लगानी गर्नु भएन नयाँ मान्छेले त, त्यो हुनाले त्यतातिर सोच्नुपर्छ। बजार स्वाभाविक रूपमा बढ्ने हो, होला एक दुई दिन बढ्ला, फेरि साइडवेज जाला, फेरि बढ्ला, एउटा आफ्नो एउटा स्ट्यान्डमा त पुग्छ। र पहिला हामीले जुन देख्यौँ 298, 296, त्यो स्थितिमा बजार झर्ने अवस्था छैन। हामी ढुक्क हौँ त्यो कुरामा चाहिँ। हामीले आफ्नो स्टकमा विश्वास गरौँ, व्यक्तिमा विश्वास नगरौँ। हामी धेरै फसेको भनेको यो व्यक्तिमा विश्वास गरेर के किनौँ, ट्रेडिङ टाइममा चाहिँ म के किनौँ, अब के गरौँ, यो कुन चाहिँलाई थाहा छ यस्तो कुरा? मलाई लाग्छ यसको बारेमा त यो कसैलाई थाहा छैन। हामी भगवान् भन्छौँ, भगवान्लाई पनि थाहा छैन यसको बारेमा, भगवान् पनि यसको बारेमा अनभिज्ञ हुनुहुन्छ। त्यो हुनाले व्यक्तिको त कुनै कुरै नगरौँ, यो कसैलाई पनि थाहा छैन। चाहे त्यो मान्छेले इन्डियन, धेरै साथीहरूले इन्डियन चाहिँ टेक्निकल एनालाइसिसको तपाईँ युट्युबबाट हेरेर उहाँहरूले फरकास्ट गर्नुहुन्छ धेरै। कसैले त्यो अमेरिकाबाट रिटर्न भएकोलाई पनि थाहा छैन, इन्डियाबाट रिटर्न भएकोलाई पनि थाहा छैन, जापानबाट रिटर्न भएकोलाई पनि थाहा छैन। यो सबै तपाईँको चाहिँ फरकास्ट गरेको मात्रै हो, यो कसैलाई थाहा छैन। त्यो हुनाले हामी यस्तो भ्रमपूर्णमा पछि नलागौँ, आफूले किन्ने स्टकमा विश्वास गरौँ र स्टक किन्दाखेरि भर्सक मिनिमम 3-6 महिना, तपाईँहरू ट्रेडिङै पर्पोजले छिर्नु भएको छ भने 3 महिना 6 महिनाको हिसाबले छिर्नुहोस् कम्तीमा पनि, अनि बिचमा बेचे भइहाल्यो नि नाफा भयो भने त है। मैले यति भन्न चाहेँ ध्रुव सर।